नमस्कार, यतिखेर हामी पोखराको बहुउद्देश्यीय कभर हलभित्र छौँ। यहाँ हिजोदेखि नै पहिलो All Nepal Open Full Contact प्रतियोगिता सञ्चालन भइरहेको छ। आज समापनका खेलहरू भइरहेका छन्। यस कराते खेल सम्बन्धी केही जानकारी लिनका लागि हामीसँग राष्ट्रिय प्रशिक्षक रोहित दियालीजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु दियालो पोस्टमा।
हस्, नमस्ते, धन्यवाद।
रोहितजी, सर्वप्रथम यो विभिन्न कराते सङ्घहरू छन्, कराते सङ्घहरू मिलेर यो प्रतियोगिता सञ्चालन भइरहेको छ। यो प्रतियोगिता सम्बन्धी छोटकरीमा केही संक्षिप्त जानकारी गरिदिनुहोस् न।
पक्कै पनि तपाईँले भने जस्तै विभिन्न सङ्घहरू भन्नाले हामी 17वटा चाहिँ नि कराते सङ्घ मिलेर यो नेपालकै इतिहासमा पहिलोचोटि यो खेलहरू सञ्चालन भइरहेको छ। यसकारण यो महत्त्वपूर्ण र ऐतिहासिक खेल पनि हो म भन्न चाहन्छु। क्योकुसिन कराते अन्तर्गत, क्योकुसिनका विधा अन्तर्गत नेपालमा रहेका 17वटा चाहिँ नि ब्रान्चहरूको मिटिङ बसे पछाडि र चाहिँ त्यही ढङ्गको चाहिँ तयारीपछि लामो मेहनत र कसरतले चाहिँ नि यस खेल सञ्चालन भएको हो। विश्व खेलकुद इतिहासलाई हेर्ने हो भने, क्योकुसिन करातेको इतिहासलाई हेर्ने हो भने पनि क्योकुसिन कराते जापानबाट चाहिँ नि जन्मियो, जापानबाट उत्पादन भयो। सोसाई मासुतासी ओयामा यसका फाउन्डर, वर्ल्डको फाउन्डर, यसका जन्मदाता हुनुहुन्छ। नेपालमा त्यसै गरी जगत गौचनले क्योकुसिन कराते भित्राउनु भयो। क्योकुसिन करातेको मात्र नभई नेपाली मार्सल आर्टकै चाहिँ नि जन्मदाताको रूपमा नेपालमा हामी जगत गौचनलाई हामी चिन्दछौँ। त्यस पश्चात सोसाई मासुतासी ओयामाको चाहिँ निधन पश्चात जापानमा पनि विभिन्न किसिमका चाहिँ टुक्रा टुक्रा भएर करातेहरूको विभाजन भएको थियो। त्यसै अनुरूप नेपालमा पनि धेरैवटा चाहिँ नि ब्रान्चहरू भित्रिए। पक्कै पनि यसलाई व्यवस्थित र चाहिँ मर्यादित ढङ्गले अघि लान सके खेल जगतमा, खेलकुद क्षेत्रमा एउटा चाहिँ नि राम्रो हुनेछ भन्ने मलाई लाग्छ। यो 17वटा गेममा देशैभरिबाट चाहिँ नि सहभागी भएर खेलाडी, त्यसै गरी चाहिँ नि प्रशिक्षक र चाहिँ कोचहरू आउनुभएको छ। हिजो र आज दुई दिने यस खेलमा भनिएको थियो, सङ्घको बैठक मार्फत हामीलाई पनि जानकारी आएको थियो, प्रति सङ्घमा, एउटा सङ्घमा 14 जनाको दरले खेलाडीहरू सहभागी हुन पाउने, किनभने यो प्रतियोगितामा 14वटा वेट मात्रै राखेर हामीले खेल सञ्चालन गरेको भएको हुँदा प्रति सङ्घबाट चाहिँ नि एकजना मात्रै आउने भन्दै गर्दाखेरि पनि हाम्रो 278 जना खेलाडीबिच चाहिँ यस एरिनामा प्रतियोगिता भइरहेको छ। म यो पनि भन्न चाहन्छु कि यो एरिना नेपालको इतिहासमा यो ऐतिहासिक एरिना भन्न चाहन्छु, किनभने नेपालमा एकैचोटि दुईवटा एरिनामा, दुईवटा रिङमा खेल सञ्चालन भएको पहिलोचोटि हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि दुईवटा एरिना छ। अघि न केही समय अगाडि कन्टिन्यू रूपमा खेल सञ्चालन भइरहेको थियो। अहिले यो सेमी फाइनल र फाइनल चरणको खेल भएको हुँदा मात्रै उतापट्टि चाहिँ नि खेल सञ्चालन भइरहेको छ। त्यस भएको हुँदाखेरि यो एकदमै महत्त्वपूर्ण ऐतिहासिक र चाहिँ नि खेल हो म भन्न चाहन्छु।
सम्भवतः तपाईँ यो खेलकुदमा लागेको जहाँसम्म लाग्छ दशकभन्दा बढी समय बितिसकेको छ, एक दशकभन्दा बढी समय बितिसकेको छ। तपाईँहरूले यो खेल खेल्दा भनौँ, खेलाडी भएर खेलिरहँदा र अहिले प्रशिक्षक भएर खेलाइरहँदा के भिन्नता छ नेपालमा खेलाइने करातेहरूमा?
होइन, अब खेलाडी र प्रशिक्षक हुँदाखेरि धेरै नै भिन्नता छ। खेलाडी हुँदाखेरि जति छुट्टै फरक खालका चाहिँ जिम्मेवारी हुन्छन् भने प्रशिक्षक हुँदा त्यही ढङ्गका चाहिँ जिम्मेवारीहरू हामीले लिनुपर्ने हुन्छ। खेलाडी हुँदाखेरि चाहिँ कसरी ट्रेनिङ गर्ने?
मैले भन्नु खोजेको के भन्दाखेरि तपाईँहरूले खेल खेल्दा यसै तरिकाले खेल्नु भएको थियो र अहिले पनि त्यही तरिकाले भइरहेछ, या पहिले खेल हुँदा डिफ्रेन्ट तरिकाले हुन्थ्यो या अहिले हुँदा डिफ्रेन्ट तरिकाले भइरहेछ, यसै गरी तपाईँले खेलेर आउनुभयो या पछि यो चेन्ज भयो? किनकि तपाईँले भनिसक्नुभयो 17वटा महासङ्घले यहाँ आयोजना गरेको छ भनेर, त्यो 17वटा महासङ्घले एउटै तरिकाले सिकाउँछ या फरक फरक तरिकाले सिकाउँछ? तपाईँले सिक्दाखेरि एकै तरिकाले सिक्नुभयो या अहिले आएर यो फरक फरक हुनुभयो? अब फरक फरक तरिकाले सिक्न गएपछि तपाईँहरूले एकरूपता ल्याएर कसरी यो प्रतियोगिता गर्दाखेरि हुन्छ?
धन्यवाद। पहिलो त मैले अघि नै पनि भने, यो क्योकुसिन करातेको फाउन्डर सोसाई मासुतासी ओयामा हुनुहुन्छ। नेपालमा, विश्व जगतमा हेर्ने हो भने जापानमा मात्र नभई, नेपालमा मात्र नभई धेरैवटा देशमा, विश्वमा धेरैवटा देशमा चाहिँ नि करातेहरू विभाजन भए पनि, विभिन्न नाममा चाहिँ नि खेलकुदहरू टुक्रा टुक्रा भए पनि फेरि अन्ततः हामीले मान्ने भनेको सोसाई मासुतासी ओयामालाई नै हो। हाम्रो सम्पूर्ण चाहिँ यो क्योकुसिन करातेको पिता भनेर, बुवा भनेर हामीले उहाँलाई नै श्रद्धा गर्नुपर्छ, मान्नुपर्छ। तपाईँले भने जस्तो नाम अलग हुनसक्छ र सामान्यतया केही रुल्सहरू पनि फरक पक्कै पनि छ, तर समग्रमा फेरि उही नै हो। तपाईँले अघि भने जस्तै हिजोको र आजकोमा पक्कै पनि यो खेलकुदमा मात्र नभई विश्व जगतमा, यो दुनियाँमै केही न केही परिवर्तन भएको छ होइन। यो शैक्षिक क्षेत्रदेखि लिएर खेलकुद क्षेत्रदेखि लिएर अन्य चाहिँ क्षेत्रमा पनि चाहिँ परिवर्तन भएको छ। केही न केही हिजोको दिनहरूमा यस्तो सहजता थिएन खेल्नको लागि, महिलाहरूको हकमा यसरी सजिलै ढङ्गले खेल्न पाउँदैन थिए, पुरुषहरूको हकमा पनि गाह्रो थियो। एउटा राष्ट्रिय प्रतियोगिता चाहिँ नि मा पनि केही चाहिँ नि भनौँ न रेफ्रीहरू गुरुहरूको चाहिँ नि लापरवाही झेलीका कारणले पनि चाहिँ नि महत्त्वपूर्ण खेलाडीहरू गुमेका थिए होइन। खेल जीवनबाट नै चाहिँ नि अवकाश लिएका घटनाहरू पनि तपाईँ हाम्रो माझमा प्रष्ट रूपमा छ। पक्कै पनि हिजो र आजमा धेरै फरक छ। आजको यो आधुनिक युगमा केही न केही परिमार्जित भएको छ। खेल्नको लागि सहजताका कुराहरू, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्दै गर्दा पहिलो त मूलत स्वास्थ्यसँग जोडिएर चाहिँ एउटा एक्सर्साइज व्यायाम गर्नुपर्ने विषयहरू, त्यसपछि राष्ट्रसँग जोडिएर चाहिँ फेरि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने र त्यहाँबाट चाहिँ मेडलहरू लिने भन्ने कुराहरूसँग जोडिएर चाहिँ यसरी खेल अघि बढिरहेको छ। पक्कै पनि फरक छ।
सम्भवतः आम मानिसले बुझेअनुसार कराते एउटा खेल हो भनेर बुझेका छन्। तब हामीहरूले बुझेका छौँ दुई चारवटा करातेभित्र दुई चारवटा ब्रान्च छन् भन्ने जस्तो बुझेका थियौँ। तर भइदियो के भन्दाखेरि तपाईँसँग बुझ्दा जाँदाखेरि करातेमा विभिन्न 20-25वटा महासङ्घ तथा सङ्घ छन् भन्नुभयो। अब यो 20-25वटा महासङ्घ तथा सङ्घ नेपालमा कराते भित्रिँदाखेरि नै 20-25वटा भित्रिएका हुन् या नेपालसँग भित्रिसकेपछि विभाजन भएका हुन्, के हो यसबारेमा जानकारी पाउन चाहन्छु?
सोसाई मासितासी ओयामा मलाई लाग्छ, मलाई थाहा भएअनुसार 2046-45 सालमा बित्नुभयो भन्ने मैले अध्ययन गरेको थिएँ। त्यसपछि उहाँ बिते पश्चात उहाँका चाहिँ नि स्टुडेन्टहरू, उहाँका शिष्यहरूले विभिन्न उहाँको नाम राखेर अलग अलग रूपमा उहाँहरू मिल्न सक्नु भएन। विश्वमा चाहिँ अलग अलग रूपमा चाहिँ नि उहाँका चाहिँ बडीगार्डहरूले होइन, प्रमुख शिष्य, त्यसै गरी द्वितीय शिष्य, तृतीय, त्यो पनि लेभल अनुसार अलग अलग रूपमा उहाँहरूले नामाकरण गर्नुभयो, छुट्याउनु भयो। त्यसकारण छुट्टियो र नेपालमा पनि उहाँ बिते पछाडि मात्रै अलग अलगको गेमहरू भित्रिरहेको छ, अझै पनि भित्रिने क्रममा छ, बाँकी छ। जापान यो क्योकुसिन करातेको हेडक्वार्टर भनेर जापानलाई चिनिन्छ र चाहिँ करातेको विकास पनि पक्कै पनि जापानबाट नै भएको भन्ने सुनिन्छ। पक्कै पनि अलग अलग अहिले पनि जापानमा फेरि चाहिँ करातेहरू टुक्रा टुक्रा हुने, त्यही अनुसार उहाँहरूले चाहिँ नि विश्वमै चाहिँ प्रत्येक देश देशमा चाहिँ त्यो फरक अलग अलग चाहिँ क्योकुसिन करातेको चाहिँ पाटोहरू छन्, तिनलाई चाहिँ आफ्ना ब्रान्चहरू नेपाल लगायत सबै देशहरूमा दिने र नेपालका चाहिँ खेलाडीहरू पनि अब आफू निरन्तर रूपमा लागिरहेको खेलमा केही पक्कै पनि फ्रस्ट्रेसन भएर रेफ्रीका लापरवाही होला या चाहिँ खेलाडीका लापरवाही होला या चाहिँ सङ्घसँगको चाहिँ विवादहरूका कारणले होला र चाहिँ अलग अलग गेम ल्याउनको लागि लिनको लागि उहाँहरू पनि लाग्नु भएको स्थिति छ। भित्रिने क्रम जारी छ। हजुरले भने जस्तै यो एकैचोटि 16-17वटा भित्रेन, एउटा मात्रै भित्रियो। जगत गौचानले भित्राउनु भयो, अघि नै पनि मैले सुरुमा भने, त्यस पश्चात मात्रै विभाजन भएर अलग अलग आएको।
भनेपछि जब नेपाल जापानबाट एउटा मात्र भित्रियो, जापानमा जो विभाजन भयो नेपालमा पनि विभाजन भएको हो।
पक्कै पनि त्यसको असर नेपालमा पनि
करातेको इतिहास हेर्दा लामो देखिन्छ, एउटा लोकप्रिय खेल पनि हो, आवश्यक खेल पनि हो, आत्मरक्षाका लागि सबैलाई आवश्यक पनि छ यस्तो रक्षात्मक खेलको। तर पनि पहिलोचोटि यो 2076 सालमा first all Nepal open full contact game भनेर भइरहेको छ। योभन्दा अगाडि के कस्ता खेलहरू भइरहेका थिए, यो त फर्स्ट भयो भनेपछि फर्स्ट भन्ने बित्तिकै एकदम नयाँ हो, फर्स्टचोटि भयो कि भन्ने भान त अरूलाई पर्न सक्छ। तर कराते गेम त पहिलेदेखि हुँदै आएका हुन्, पहिलेदेखि हुँदै आएका गेम र यो अल फर्स्ट चाहिँ के भएको, फरक के हो? यो पहिला भएकै थिएन गेम, फर्स्टचोटि भयो, या पहिला गेम अर्कै हुन्थ्यो र अहिले अर्कै भएको हो?
पक्कै पनि यसमा भिन्नता छ। First all Nepal full contact karate किन भनियो भन्ने सवाल उठाउनुभयो। त्यसै गरी पहिला चाहिँ खेलहरू भएको थिएन नि त भन्ने खालको पनि प्रश्न उठाउनुभयो, बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। पहिला आफ्नो सङ्घले प्रतियोगिताहरू गर्ने होइन र चाहिँ आफ्नो सङ्घका ब्रान्च डोजोहरू, शाखा डोजोहरू कतिवटा जिल्लामा छ र चाहिँ कतिवटा जिल्लाका चाहिँ कतिवटा ठाउँमा चाहिँ शाखा डोजोहरू छन्, त्यहाँबाट सहभागी भएर राष्ट्रिय प्रतियोगिताहरू पक्कै पनि प्रत्येक सङ्घहरूले गरेको हुनुपर्छ या गर्न बाँकीले पनि गर्दै हुनुहुन्छ, गरिरहेका छौँ। हामीलाई भन्नुहुन्छ भने सिनक्योकुसिन करातेबाट हामीले 10औँ राष्ट्रिय सिनक्योकुसिन कराते प्रतियोगिता नि गरिसकेका छौँ होइन। त्यस पछाडि हामी क्रमशः अघि बढ्दै जानेछौँ र अरू सङ्घहरूले पनि त्यसै गरी अघि बढिरहेको छ। यो पहिलोचोटि किन भयो भन्ने विषयलाई मैले जोड्न चाहेँ। यो करातेमा कस्तो हुन्छ भन्दाखेरि यो क्योकुसिन कराते अन्तर्गतमा पनि फुलकन्डा कराते महासङ्घ भन्ने एउटा महासङ्घ छ। यो फुलकन्डा कराते महासङ्घ भनेको के हो भन्दा यो जति पनि नेपालमा भएका क्योकुसिन करातेहरूको एउटा छाता सङ्गठन हो। छाता सङ्गठनको रूपमा चाहिँ यो विकास भएको छ र सबै चाहिँ क्योकुसिन करातेहरूलाई समेटेर लानुपर्ने उहाँको दायित्व जिम्मेवारी छ। मैले थोरै जोड्न चाहेँ, फुलकन्डा कराते महासङ्घले पनि अहिले आज यही पोखराको यो कभर्ड हलभन्दा बाहिरपट्टिको अर्को हलमा गेमहरू सञ्चालन गरिरहनु भएको छ। मलाई लाग्छ उहाँहरूले, मलाई प्राप्त जानकारी अनुसार उहाँहरूसँग 18जना खेलाडीहरू बिच प्रतिस्पर्धा भइरहेको छ भने 4वटा सङ्घहरू हुनुहुन्छ भन्ने खबर आएको छ मलाई। यहाँ 17वटा सङ्घहरू मिलेर किन गर्यो भन्ने विषयको प्रश्नको जवाब पनि म दिन्छु। उहाँले पक्कै पनि समेट्नु भएन कि भन्ने हो। उहाँले यदि समेट्नु भएको थियो भने यति धेरै चाहिँ 17वटा सङ्घहरू किन बाहिर आएर गेम गर्थे त? एकै ठाउँमा गर्न पाएको भए पक्कै पनि उतापट्टिको गेम र यतापट्टिको गेम अहिले एकैचोटि एकै ठाउँबाट गर्न पाएको भए साह्रै नै राम्रो हुन्थ्यो, साह्रै नै चाहिँ उत्कृष्ट देखिन्थ्यो होला। सम्पूर्ण खेलाडीहरूको जनभावनालाई, गुरुहरूको या ब्रान्चिपहरूको जनभावनालाई पनि सम्बोधन गर्दै त्यसरी खेल सञ्चालन गर्नु पर्थ्यो। उहाँहरूले चाहिँ त्यो छुटाउनु भयो, खेलाडीहरूलाई समेट्नु भएन र त्यसै गरी चाहिँ नि ब्रान्चिपहरूलाई पनि नसमेटिकन उहाँहरूले चाहिँ गर्नुभयो। त्यसैको परिणामस्वरूप यो 17वटा सङ्घहरू तुरुन्तै चाहिँ नि मिटिङ बसेर ब्रान्चिपहरूलाई देशैभरि बस्नुभएको छ, उहाँहरूलाई खबर गरेर मिटिङ बसेर के गर्ने त, फुलखण्डिया करातेले समेटेन, हामीलाई जानकारी गराएन र चाहिँ हामीले के गर्ने भनेर उहाँहरूको मिटिङ पश्चात ठिकै छ, हामीले पनि हाम्रा खेलाडीहरूको मनोभावनालाई उच्च मूल्याङ्कन र सम्बोधन गर्दै यो प्रतियोगिता हामीले त्यसै स्थानमा 13 र चाहिँ नि 14 गते नै गर्नुपर्छ भनेर जो खालका चाहिँ ब्रान्चहरूको बैठकले चाहिँ नि निर्धारण गर्यो, बैठकले चाहिँ नि त्यो किसिमको चाहिँ मिति घोषणा गर्यो र त्यही अनुरूप चाहिँ खेल सञ्चालन भएको छ। मैले थोरै जोड्न चाहेँ, नेपालमा हजुरले अघि नै उठाउनु भएको प्रश्न जस्तै यो फुलकन्ड्या करातेमा मात्र धेरैवटा चाहिँ यो सितोरिया करातेको पनि एउटा कराते महासङ्घ छ, त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा चाहिँ करातेहरू छ। त्यस्तै गरी तेक्वान्दो महासङ्घ छ। हाम्रो यो फुलकन्ड्याका विधा अन्तर्गत फुलकन्ड्या करातेमा फुलकन्ड्या कराते महासङ्घ छ। उहाँहरूको पनि विवाद तीव्र हुन्छ, लडाइँ झगडा हुन्छ, तर त्यसको परिणाम यो गेममा पर्दैन, त्यसको असर गेममा नपरेको मैले देखेको छु। तपाईँहरूले पनि चाहिँ एउटा मिडियाकर्मीहरूले पनि अनुसन्धान गर्ने, रिसर्च गर्ने विषय त्यो हो। त्यतातिर पनि गर्न मैले ध्यान आकर्षण गर्न चाहेँ, तर यसको असर यहाँनिर पर्यो। यसो हुनुमा दुःखद कुरा हो, दुःखद पनि भएको छ। किन उताको खेलाडी या यताको खेलाडी, जताको खेलाडी भए नि क्योकुसिन करातेको खेलाडी सबै चाहिँ एकजुट एक ढिक्का र भएर चाहिँ एउटै ढङ्गले महासङ्घले, फुलकन्ड्या महासङ्घले यदि त्यो समेटेर सम्बोधन गरेर गरिदिनु भएको भए उत्कृष्ट र राम्रो हुन्थ्यो। त्यो नगर्नाले नै यसरी गेम सञ्चालन भएको मैले जानकारी दिएँ।
एउटै क्षेत्रमा लगभग दुईवटा प्रतियोगिता भइरहेका छन्। प्रतियोगिताको नाम पनि उस्तै उस्तै छ, राष्ट्रिय स्तरको प्रतियोगिता भनिएको छ। उता पनि राष्ट्रिय स्तरको छ, उता पनि राष्ट्रिय स्तरको प्रतियोगिता एउटै हो। अब जब खेलाडी यहाँबाट जितेर जान्छ, म राष्ट्रियको च्याम्पियन हुँ, म देशकै च्याम्पियन हुँ भन्छ यहाँको प्रतियोगीले, त्यहाँकोले पनि भन्छ। हुनुपर्ने आखिर च्याम्पियन एउटा हो। यस विषयमा तपाईँ के भन्नुहुन्छ? यहाँको च्याम्पियन हो या उहाँको च्याम्पियन हो? कहाँको च्याम्पियन मान्ने हामीले?
होइन, अब मैले यता र उताको भन्दा नि यताको विषय जोड्न चाहेँ। पहिलो त खेलाडी राष्ट्रको सम्पत्ति हो। यो तपाईँले प्रश्न गर्दै गर्दा कतापट्टिको खेलाडी चाहिँ वैधानिक खेलाडी हुन् त भन्ने प्रश्न गर्नु भयो कि भन्ने मलाई भान परेको छ। अब यताबाट जितेका तपाईँले मूलत पहिला त जनमतलाई सम्बोधन गर्ने कुरा हुन्, जनमत कतातिर छ त त्यो पनि हेर्ने कुरा हुन्।
यदि यो बेठिक हुन्थ्यो भने 17वटा सङ्घ र चाहिँ सयौँको सङ्ख्यामा खेलाडीहरू उपस्थित हुँदैन थिए कि त, होइन? केही मान्छेलाई भ्रम पर्न गएको हुनसक्छ, त्यसमा म प्रश्न पार्न सक्छु।
वैधानिकता यताको पनि हो, उताको पनि हो।
मैले फुल कन्ट्याक्ट महासङ्घको हैसियतले उहाँहरूले कार्यक्रम गर्दै गर्दा अब वैधानिक उहाँहरूले भन्न सक्ने कुराहरू वैधानिकता उहाँहरूले दिने कुरा अवश्य नै भयो। त्यसकारण यताको पनि वैधानिक यो अर्थमा छ, यदि अवैधानिक हुन्थ्यो भने पहिलो त राष्ट्रिय खेलकुद परिषदले यत्र सङ्घहरूलाई दर्ता गर्दैन थियो। एउटा दर्ता गरेर दर्ता नम्बर भिडाएर र चाहिँ यो तिमीहरूको यो नेपालको चाहिँ एउटा चाहिँ नि खेल हो, यसको विकास र विस्तारको लागि तपाईँहरू लाग्नुहोस् र चाहिँ नेपाल सरकार, खेलकुद मन्त्रालय, त्यसै गरी राष्ट्रिय खेलकुद परिषदले पनि तपाईँहरूलाई सपोर्ट गर्छ भनेर चाहिँ नि त्यो दर्ता नम्बर चाहिँ दिएर दर्ता गरेर पक्कै पनि दिँदैन थियो होला। त्यसकारण यो गेम वैधानिक हो म भन्न चाहन्छु।
भनेपछि यताको पनि वैधानिक हो, उताको पनि वैधानिक हो, दुइटै गेम वैधानिक हो। सकेसम्म अब हामीले बुझेअनुसार एकतामा शक्ति हुन्छ भनिन्छ। तपाईँहरू 17वटा सङ्घ त जोडिहाल्नुभयो, बाँकी रहेको 3-4वटा सङ्घ रहेछ, तिनीहरू बाहिर रहेका रहेछन्। यदि तिनीहरूलाई पनि जोडेर कार्यक्रम गऱ्यो भने अझ भव्य हुन्छ, खेलाडीहरू पनि अझ आफूलाई वैधानिक भएको अनुभव गर्न पाउँछ। के अब सम्भव छ? अन्तिम प्रश्न तपाईँलाई, के सम्भव छ सबै खेलाडीहरू, सबै सङ्घहरू जोडिएर, सबै प्रशिक्षकहरू जोडिएर यस्तो प्रतियोगिता आगामी दिनमा हुन सक्ला या यस्तै तरिकाले दुई तरिकाले कार्यक्रम अगाडि बढ्ला?
अनि यसमा त मूलत जिम्मेवार असम्भव भन्ने कुरा त दुनियाँमा केही पनि छैन, केही पनि हुँदैन। यसमा पहिलो त जिम्मेवार फुल कन्ट्याक्ट महासङ्घ हुनु पर्यो, उहाँहरूले त्यो पहल कदमी लिनु पर्यो। असम्भव भन्ने हुन्न। हेर्नुहोस्, प्रत्येकलाई चाहिँ कहाँनिर असन्तुष्ट हो, कुन विषयमा असन्तुष्ट छ प्रत्येक सङ्घहरू, उहाँहरूलाई बोलाएर चाहिँ नि बसेर होइन, उहाँहरूको चाहिँ मनोभावनालाई होइन, जनमतलाई सम्बोधन गर्दै एउटा चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि सम्भव अवश्य पनि छ। अब भोलिका दिनमा त्यो पहल उहाँहरूले गरेको खण्डमा सम्भव हुने भयो। यताबाट यो 17वटा सङ्घ पनि जिम्मेवार त छ, नभए होइन त्यो पहल कदमी गर्न। तर मूलत एउटा फुल कन्ट्याक्ट कराते महासङ्घ भने पछाडि उहाँहरू अझ बढी जिम्मेवार भएर यत्र खेलाडीहरूलाई भोलिका दिनमा आज एकै स्थलमा दुईवटा हलमा कार्यक्रम भए तापनि भोलिका दिनमा चाहिँ यो एउटै कार्यक्रम चाहिँ गर्नको लागि एउटै कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ सोचले उहाँहरूले भोलिदेखि नै चाहिँ नि यदि चाहनुभयो भने यो हुनसक्छ, असम्भव भन्ने होइन।
आशा गरौँ भोलिको दिनमा सबै कराते महासङ्घहरू एकबद्ध हुन्, सबै सङ्घहरू एकबद्ध हुन् र भविष्यमा एउटा सशक्त रूपले एकजुटता भएर कार्यक्रम गरेको देख्न पाइयोस्। अन्तिममा समय दिनुभयो, धन्यवाद। तपाईँको मनमा लागेको केही कुरा भन्न छुटेको केही कुरा छ भने छोटकरीमा भनिदिनुहोस् न।
धन्यवाद। पहिलो त भियालो पोस्ट मार्फत मेरो र यो खेलकुद जगतको आवाजलाई बुलन्द पार्नको लागि जो किसिमको जिज्ञासाहरू राख्नुभयो, मलाई लाग्छ हजुरले राख्नुभएको जिज्ञासाको जवाब मैले दिएँ जस्तो लाग्छ। छुटेको त्यति धेरै छैन जस्तो लाग्छ। अब यो खेलाडी भनेपछि मैले अघि नै पनि भने राष्ट्रको सम्पत्ति हो, गहना होइन। खेलाडी राष्ट्रको गहना भन्ने गर्छन्। त्यो गहना चाहिँ कस्तो हुन्छ भने लाउने, लाएपछि फुकालेर राख्ने होइन, आवश्यक परे बेला लाउने, अरू बेला फुकालेर राख्ने भन्ने हुन्छ। तर यो राष्ट्रको सम्पत्ति हो, यसरी चाहिँ नि बुझ्न जरुरी छ। त्यसकारण यो राष्ट्रको सम्पत्तिको राज्य पनि जिम्मेवार बन्नुपर्छ, राष्ट्रिय खेलकुद परिषद पनि जिम्मेवार बन्नुपर्छ, खेलकुद सम्बद्ध निकायहरू जिम्मेवार बन्नुपर्छ। त्यो हुँदाखेरि मात्रै चाहिँ विश्व जगतमा खेलकुदको इतिहासमा, मार्सल आर्टको इतिहासमा, करातेको दुनियाँमा यो अब्बल हुनसक्छ। मैले थोरै विषय राख्न चाहेँ। खेलकुद भन्ने बित्तिकै यो एउटा कराते मात्रै या चाहिँ फुटबल मात्रै, क्रिकेट मात्रै नभइकन जति पनि अफिसियल रूपमा राष्ट्रिय खेलकुद परिषदमा आबद्ध छ त्यो सम्पूर्ण खेललाई त्यत्तिकै महत्त्वका साथ नेपाल सरकारले पनि हेर्न जरुरी छ। मैले विषय कहाँनिर जोड्न चाहेको भन्दाखेरि मलाई लागेको अन्य गेमहरूलाई मैले अपमान गर्न खोजेको होइन, म उच्च सम्मान गर्छु सम्पूर्ण खेलकुद कर्मी खेलाडी साथीहरूलाई र चाहिँ खेलकुदका प्रशिक्षक गुरुवर्गहरूलाई। तर यो राज्यको लगानी चाहिँ कता कता फुटबल या क्रिकेटतिर मात्रै भएको हो कि भन्ने मलाई महसुस भएको छ, मलाई त्यो लागेको छ। करोडौँको, तपाईँलाई थाहा छ, करोडौँको अर्बौँको लगानीमा चाहिँ नि खेलहरू सञ्चालन गर्नुहुन्छ। केही वर्ष अगाडि देख्नुभयो फुटबलका चाहिँ टिम कप्तान लगायतका चाहिँ नि अन्य स्ट्राइकर, अन्य खेलाडीहरूलाई पनि चाहिँ नि तपाईँको चाहिँ म्याच फिक्सिङको नाममा त्यतिखेर तात्कालीन अहिलेका आइजिपी, त्यतिखेर महानगरीय प्रहरी परिसर टेकुका प्रमुख हुनुहुन्थ्यो। उहाँले चाहिँ छानबिन मार्फत हामीले टेलिभिजन, तपाईँहरू जस्तै विभिन्न मिडिया मार्फत हामीले देख्यौँ, राष्ट्रिय खेलाडी जस्ता साथीहरू, टिम कप्तानी जस्ता साथीहरूलाई एउटा प्रहरीले चाहिँ नि हातगडी लाएर अदालत प्रहरी चौकी राखेको, यो एकदमै घिनलाग्दो, एकदमै लाजमर्दो विषय हो। राज्यले तपाईँहरूले लगानी गरेको उचित किसिमको लगानी भएको छ कि छैन? तपाईँले हेर्नुभएको छ, कराते एसियामा हिजोको दिनहरूमा दोस्रो नम्बरमा पर्थ्यो। आजको दिनमा पनि तपाईँको तेस्रो चौथो नम्बरमै पर्छ मलाई लाग्छ। यदि राज्यले चाहिँ नि उचित मूल्याङ्कन गरेर यदि राज्यले हेर्ने हो भने र चाहिँ नि करातेलाई लगानी गर्ने हो भने कराते खेल एसियामा पहिलो नम्बरमा, एक नम्बरमा पर्छ, होइन? मैले पनि प्रशिक्षण गराउँदै गर्दा मलाई यो अनुभूति हुन्छ। मैले काठमाडौँबाट चाहिँ नि खेलाडीहरू लिएर आएको छु। पक्कै पनि यहाँ आउने त्यो खेलाडीसँग बस भाडा पनि छैन, होटलमा बस्ने एउटा खर्च पनि छैन, खाने खर्च पनि छैन। भोक भोकै खेलाडीहरू, कतिपय अहिले खेलाडीहरू भोक भोकै चाहिँ खेलिरहेको स्थिति छ। यो कसको लागि खेले त? आफ्नो व्यक्तिको लागि मात्रै हो त, या चाहिँ परिवारको लागि मात्रै हो त? होइन नि त। यो चाहिँ नेपाल राज्यको लागि, नेपाल देशको लागि र नेपाल सरकारको लागि मात्र नभई विश्व जगतमा नेपाललाई चिनाउनको लागि नेपाली चन्द्र सूर्य झन्डा भोलिका दिनमा यिनै मैदानबाट, यिनै चाहिँ नि चौरबाट चाहिँ नि छनौट भएका खेलाडीहरू नै हुन्। विश्व जगतमा गएर नेपाली झन्डा फरफराएर नेपाल देशलाई चिनाउने, यिनलाई राज्यले लगानी गरिदियोस्। राज्यको ध्यान यतातिर चाहिँ ध्यान आकर्षण मैले गर्न चाहेँ। यदि राज्यले ध्यान दिन्छ भने मैले जानकारी गराउन के चाहेँ भने यो फुटबल क्रिकेट भनेको एउटा टिमले खेल्ने खेल हो भने कराते एकल सिङ्गल खेल्ने खेल हो। त्यति धेरै करोडौँ र अर्बौँको चाहिँ लगानी हुँदैन, त्यो खर्च हुँदैन। एउटा सामान्यतया एउटा राम्रा खेलाडीहरूलाई यस्ता प्रतियोगिता मार्फत प्रोत्साहन दिनको लागि यहाँ विभिन्न चाहिँ खेलकुद क्षेत्रका खेलकुद कर्मीहरू, मलाई लाग्छ हिजो चाहिँ नि हिजोको यसै कार्यक्रममा चाहिँ प्रमुख अतिथि सिहान जगत गौचन नेपालका चाहिँ क्योकुसिन करातेका जन्मदाता आउनुभएको थियो भने आजको चाहिँ प्रमुख अतिथि प्रदेश नम्बर 2 का मन्त्री आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाएको छु। उहाँहरूले पनि ध्यान दिन जरुरी छ। त्यो मात्र नभई सम्पूर्ण खेलकुद कर्मीहरूले ध्यान दिएर पक्कै पनि उत्कृष्ट खेलाडीहरूलाई तपाईँको प्रोत्साहन दिनको लागि उहाँहरूलाई चाहिँ नि चिनेर बुझेर यो राज्यको राजनीतिक कर्मीहरूले यो राज्यका चाहिँ नीति निर्माण गर्ने तहका चाहिँ व्यक्तिहरूको हातमा पुर्याइदिनु भयो भने यहाँ चाहिँ यो आवाजलाई नेपाल सरकार मार्फत नेपाल सरकारलाई देशैभरि बुलन्द पार्नको लागि चाहिँ तपाईँहरूले यो पठाउनु भयो भने पक्कै पनि त्यसर्थ त्यस मानेमा चाहिँ यो खेलाडीहरूको एउटा उचित सम्मान हुन्छ। यो भविष्यको चाहिँ खेलाडीहरूको उचित भविष्यको चाहिँ सम्मान हुने कुरा पनि यसै सञ्चार मार्फत म जानकारी गराउन चाहन्छु। तपाईँहरू व्यस्त, म मात्र नभए तपाईँहरू पनि व्यस्त रहनु भएको मैले महसुस गरेको थिएँ, मैले पाएको थिएँ। त्यो हुँदाहुँदै पनि मलाई पनि मेरो खेलकुद क्षेत्रका बारेमा मेरा चाहिँ नि अनुभव, खेलकुदको बारेमा चाहिँ जो जिज्ञासा राख्नुभयो, यहाँहरूलाई धन्यवाद एकजना सर।
र महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन्छु।